मोमो चाहिँ छ कि छैन? दिपा दिदीको मोमो झोल पनि छ हामीसँग। फर्स्ट बाइट। ब्रोकौली हरायो कि क्या हो धरानमा? आज बहिनीको घरमा पाहुना खान जानुपर्छ त्यही भएर।
हामी चाहिँ मूल घरमा आएको छौँ, माइती अर्ग्यानिक बनाना खाँदैछौँ।
चिया खाएको बुहारी नानी। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ सम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म मेरो आजको भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि म चाहिँ आज चाहिँ सानो छोटो सर्ट भ्लग हाल्दैछु, किनभने चाहिँ म चाहिँ आज थोरै कामले मार्केट जाँदैछु। सो भाइरल पसल दिपा दिदीको मोमो पनि खाने भनेर दिपा दिदीकोमा अहिले चाहिँ एकदम भाइरल भएको छ नि त। सो त्यही भएर हामी पनि त्यहाँ मोमो खाने अनि हल्का सब्जी बजारमा सब्जी किन्ने अनि आउने, त्यति मात्रै भ्लग छ। यसो केही छैन भ्लग, त्यही भएर भिडियो केही नभएर त्यो हालिदिउँ भनेर अनि म चाहिँ रेडी भएर आइसकेको छु। अनि मेरो श्रीमानजी पनि यता रेडी हुनुहुन्छ। हेलो भन्नुहोस्।
हेलो नमस्कार।
कति साह्रो त नि नमस्कार त पटक्क फर्केको त। ल साथीहरू, अब हामी चाहिँ गयौँ है, अनि एकैचोटि त्यहाँ पुगेर भेट्नेछौँ है त। हामी चाहिँ दिपा दिदीको मोमो पसल आइपुग्न लाग्यौँ, ठ्याक्क आइपुग्यो भन्दा पनि भयो। यहाँनिर चाहिँ मोमो चाहिँ छ कि छैन? ल हामी चाहिँ दिपा दिदीको मोमो हाउस मोमो पसलमा आइपुगिसक्यौँ साथीहरू। टक्कसँगले यहाँ चाहिँ अर्डर पनि आयो। यो चाहिँ हाम्रो दिपा दिदीको मोमो, बफ मोमो है त। साथमा झोल पनि छ हामीसँग, दामी देखिरहेछ। अब चाहिँ टक्क लाएर खानुपर्ने हुन्छ, हामीले फेरि खानुपर्ने हुन्छ क्या, ट्याप्प लाएर। अचार तपाईँलाई टक्कसँगले अचार यसरी लाउनु हुन्छ, मजाले अचार हाल्ने नि त्यहाँबाट। लु अब हामी चाहिँ दिपा दिदीको मोमो चाहिँ खाइए फर्स्ट बाइट। लास्टै यम्मी हुन्छ क्या यहाँको मोमो चाहिँ। तर यहाँ चाहिँ बफको मात्रै पाइन्छ है साथीहरू, प्योर बफ। सुप अझै खानुहुँदैछ मोमो भयो, खाने भए म हालिदिन्छु,
तिमी हाल्दैन,
खाने भए मागिदिन्छु भनेको क्या
तिमी नखाने।
म त भयो। हाफ प्लेट थप्नु नि त भनिदिउँ, तताउँदै गर्छु। दिदी हाफ प्लेट छ, दिनु न दिनु न। साथीहरू अब हामी चाहिँ मोमो खाएर लाग्यो सब्जी मन्डी। भोलि पाहुनाहरू आउँदै हुनुहुन्छ नि त मेरो घरमा, सो त्यही भएर म चाहिँ सब्जी मन्डी जाँदैछु साथीहरू। यो चाहिँ पुरानो सब्जी मन्डी हो, सब्जी मन्डी लाग्यो गाइज। अनि आज चाहिँ भन्नु पर्दाखेरि साथीहरू भिडियो केही नभएर हल्का सब्जी मन्डी आएको र अनि दिपा दिदीकोमा मोमो खाएको भ्लग बनाउँदैछु। भ्लग बनाउनु कस्तो डिस्टर्ब हुन्छ, यस्तरी बनाउने बेला हुन्छ। ल फाइनली हामीले चाहिँ आइपुगिसक्यो। म चाहिँ आज पुरानो बजारबाट नै सब्जी लिने हो, नयाँ बजारमा पनि पाउँछ, अलिक सस्तो हुन्छ नयाँ बजारमा जस्तो चाहिँ लाग्छ। तर आज चाहिँ हामी भ्याउँदैन नि त, टाइम पनि छैन। अहिले भरे बेलुकी फेरि बहिनीकोमा खाना खान जानुपर्ने, सो त्यही भएर हामी चाहिँ फाइनली आइपुग्यो हाम्रो सधैँभरिको सब्जी मन्डी, धरान पुरानो सब्जी मन्डी। ल साथीहरू, ए तेरिका अब चाहिँ सब्जी किन्नुपर्ने हुन्छ है। झोला सोला पो ल्याइएन रहेछ त, तर त हाइएस्टमा आइएर त। हामी चाहिँ यहाँ पल्लो छेउबाट सब्जी स्टार्ट गर्नु पर्यो क्या किन्नुको लागि, किनभने यहाँ पल्लो छेउ छ नि त, च्याउ ओल्लो छेउ हो कि पल्लो छेउ हो त्यो चाहिँ थाहा भएन। यहाँ छ नि त च्याउ।
कसरी
यो त्यो होइन, यो खान्छ उसले, त्यो मन पराउँदैन।
यो 50 रुपियाँ पाव अरे
यो दिनु न आधी केजी,
आज
आधी केजीले मागेको थियो, आधी केजी हुन्छ पनि होला।
हुन्छ होला।
ल हामी चाहिँ टक्क लगाएर यो च्याउ
ए 320 ग्राम मात्रै हो त,
यो दिन हामी नलाने मसरुम,
लैजाऊँ न नि के भयो नि,
हामी पल्लै जाउँ।
सुताको पनि छैन, पहाडको च्याउ पनि सुताको
त्यो त खानु जान्ने छैन,
कति मिठो हुन्छ, सबैभन्दा मिठो हुन्छ।
खानु कटुस च्याउ
कटुसको कटुसे च्याउ
है।
मधेसबाटै ल्याइन्छ।
यो चाहिँ कटुसो च्याउ अरे साथीहरू, कसरी खाने हो म त खाएको छैन जिन्दगीमा।
कति मिठो हुन्छ, सबैभन्दा मिठो।
यसलाई चाहिँ यो नर्मली पकाएको त होला नि होइन?
नर्मल पकाएको जस्तै, तर स्वाद चाहिँ एकदम मिठो।
कसरी हो यो चाहिँ?
250 एक पावा, 1000 रुपियाँ किलो।
आमा पैसा पनि त कम्ती मिठो रहेछ,
पहाडमा मात्रै पाउँछ नि त नानी, यतापट्टि हुँदैन यो।
मिठो रहेछ नि त नि च्याउ पनि, पैसाको दाम पनि।
च्याउ मिठो पहाडमा मात्रै हुने हो।
लाने हो यही।
अँ यही लैजाउँ, हाइस नखा
कुरिलो लानु 200मा आधी किलो आउँछ, सस्तो भएको छ कुरिलो।
नलैजाउँ होला कुरिलो, हामी त एक पावा मात्रै हौ।
अस्ति 300 रुपियाँ पाएको
अँ एक पाउ गर्नु त, बेसी नलैजाउँ।
अँ एक पावा भइहाल्छ त्यति भए हामीलाई।
कहाँ हुन्छ? ए
ल साथी हामीले च्याउ किन्यो, च्याउ
अनि यता खाली थिएन त, अझ यता सजिलो हुन्छ स्कुटर।
होइन, अघि हामी त्यहीँ तल राख्नु नि, डुल्दै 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 पल्लो बजार पुगेर आएको नि त। किन
धन्यवाद। को हामी सपिङ गर्नु साग लाने, साग
ए सुँगुरको मासु छ नि साँच्ची ए 30।
यताको 30।
यो चाहिँ लानुपर्छ, यो पहाडे
यो पनि पहाडै हो बहिनी।
यही लैजाउँ न त्यसो भए।
औ त
आफूलाई सस्तो महँगो, अब जसरी आफूले त्यसरी बेच्नु। कुनै
यस्तो पो हो,
प्लास्टिक हालिदिनु त।
फ्रेस रहेछ। कति पो भन्नुभयो?
सागै हो यो नि साग हो।
30 रुपियाँ भन्नुभयो होइन? ए कुखुराको मासुमा
सौँफ पो राम्रो हुन्छ त कुखुराको।
सोप हाम्रो पर बारीमा थिएन?
छैन सक्यो
छैन। कसरी हो यो?
20 रुपियाँ
एक मुठा लिनु।
एक मुठा।
ए लिनुहोस् ल। ल साथीहरू म चाहिँ यहाँ बोडी लिँदैछु है, यो चाहिँ मेरो साथीको लागि हो नि त,
अनि हामीलाई त किन नल्याइदिएको?
आधी केजी।
पर्सि अरे उहाँ कुरा गर्नु। 1 केजी उ त्यो बहिनीले पनि माग्दैछ, हामीलाई पनि
बोल्दै पनि
बोल्दैछु यहाँनिर बोली पो आएको छैन, हराइगयो बोली नै अरे कि।
टमाटर टमाटर त 20 रे,
यो चाहिँ 60 ला हौ, होइन 60 रुपियाँ केजी अरे बोडी साथीहरू।
ए
पुगेन,
यो आधी जोक दिनु न, आधी। हामी चाहिँ लाने कि नलाने? हामी चाहिँ लाने कि नलाने? एक पावा लाने।
अँ हुन्छ, थोरै ज्यादा नलैजाउँ।
झोलै लिएर आएन, अल्छीले माथि चढ्नु।
मैले पनि झोला सब्जी चाहिँ किन्नु आयो, झोला चाहिँ ल्याउनु बिर्सेछ र।
तालामा त यो मात्रै किन्छु भनेर आएको,
सब्जी मन्डी आएपछि के
झोलै ल्याएन, अल्छी लागेर तालामा।
आधी केजी भयो त्यहाँ। मलाई यो एक पावा दिनु न,
टमाटर 25, लोकल टमाटर लानु।
मलाई यो एक पावा। ठ्याक्कै पो जोखेछु त जोख्नु, ठ्याक्कै जोखेछु क्या जोख्नु ताङ। झोला बेगर सपिङ गर्नु आयो साथीहरू। यस्तो यस्तो पनि देखाउनु नि चारैतिर। कति पो भयो?
तपाईँको 45 रुपियाँ,
कति भयो भन्नुभयो?
45।
45। मसँग पुरै खुजुरा बोकेर आएको छु क्या आज पैसा। ल 45 रुपियाँ। ए लिनु गर्नु ल साथीहरू। यहाँनिर ब्रोकौली अलिक राम्रो भेटाएको मान्छे छैन अरे, सकियो नि त अब, गाह्रो छ सब्जी मन्डीमा मान्छे छैन। औ यहाँ माथितिर रहेछ ब्रोकौलीको खोजीमा छु गाइस म। कसरी हो ब्रोकौली? कि यहाँ मान्छे छैन?
50 रुपियाँ किलो। ल फाइनली भेटेँ मैले ब्रोकाउली। यो चाहिँ मेरो साथीको लागि हो। 50 रुपियाँ केजी गरे ब्रोकाउली। आधी केजी ल्याइमागेको छ साथीहरू। आधी गरिदिनुहोस् त, आधी केजी। कतिको भयो? 30 रुपियाँको भयो। मेरो श्रीमानजीले पनि काँक्रा छान्दै हुनुहुन्छ। यति दुईटा काँक्रा लाउनु होइन, दुईटा उ त ठुलो ठुलो गाजर लाउनु।
ए बेसी ठुलो लानु
हौ त्यति भए भयो।
एउटा के लानु?
मुला मुला अलिक झरिलो लाउनु,
कसरी हो नि यो मुला? 20 रुपियाँ किलो हो।
अझ एउटा लाउनु नि हो।
धेर लगेर त तिम्रो लोभ मात्रै हो के, फ्रिजमा लगेर
यति ल साथीहरू सबै त्यो गर्नु त कति कति भयो? थोरै चाहिएको काँक्रा, गाजर, मुला। अब अरू के पो?
केही नगरेर
कुसुमको 3 थोक भयो होइन?
कतिको भयो? ए गाजर ज्यादा नहाल, गाजर गाजर दुइटै मात्रै त्यति नै हो।
काँक्रा हालिदिनु।
होइन हाल्दिनु हाल्दिनु गाजर म खान्छु गरम गरम।
खान्छ अरे, अस्ति फ्रिजमा राखेको त्यत्तिकै फाल्यो।
बाबा मैले हालिदिएको काँक्रा हालिदियो, गाजर निकालिदिनु।
ल साथीहरू अब लगभग हाम्रो सपिङ चाहिँ सक्न लागे भन्दा पनि सक्यो भन्दा पनि भयो। अरू हामीले उयो लानु छैन प्याज?
प्याज लगिराखौँ नि त। कसरी हो प्याज?
80 रुपियाँ किलो, 2 किलोको 150।
आधा किलोको 20 रुपियाँ आउँदैन
80 रुपियाँ केजी मारिडालो रे।
त। यति गर गर।
1 केजी गरिदिनु न।
यो चाहिँ कसरी?
50को 4, 50को 5। लिनुहोस् त।
लगेको 100 पनि पुग्दैन यो।
ए लिनु लिनु, 50को लगेको। खोर्सानी
आधा पावा मात्रै लानु त सुकेर भाइ।
पिरो छ र यो खोर्सानी? पिरो छ र?
ओ सब्जी खै
एकचोटि भाँचेर यसो गर्नु न, सुँग्दा थाहा हुन्छ त।
सब्जी अरू 10 टका दियो
भाँचेर सुँग्दा हुन्छ हौ। यहाँ पक्रिनु न, यहाँ देखाउनु त मलाई।
ल
खोर्सानी ट्राई गर्ने
गर नि त।
उपाय
छिटो छ
छैन, टक्क परेर खानेलाई यो के पिरो हुन्छ? छैन, नकिनौँ, खेर जान्छ। म चाहिँ अगाडि अगाडि हिँड्दैछु साथीहरू। हामीले धनियाँ सनिया सबै लिइसक्यो होइन? हाम्रो सब्जी किन्ने सकेको है। यो खोर्सानी पनि हेर्दा त पिरो छैन जस्तो लाग्यो, होइन? गाइस म चाहिँ खोर्सानीको खोजीमा छु। पिरोवाला खोर्सानी लानु पर्यो भनेको भेटाएन भने यस्तो हुन्छ। छैन खोर्सानी नलैजाम अब। ल साथीहरू अब चाहिँ हामी घर लागेको। फाइनली हाम्रो चाहिँ सपिङ सक्यो। अलिअलि सपिङ किन्न आएको थियो क्या, सपिङ गर्न आएको थियो थोरै थोरै। स्याउ किन्न गइरहेको छु। यो होइन, यो ढाकी कि प्लास्टिक दिनुहोस् न मलाई। आज आन्टी कता जानुभएछ? ट्याउ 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 ट्याउ। ए साथीहरू म चाहिँ यहाँनिर एप्पल लिँदैछु, एप्पल। आज बहिनीको घरमा पाहुना खान जानुपर्छ त्यही भएर कोसेली लाने, कोसेली ल्याने स्याउ है साथीहरू।
पुगेन? ल एउटा हालिदिनु नि त, पुगेन।
टक्कसँगले ल 1 केजी भए पनि होला, धेर पनि भयो कि बा। यो स्याउहरू पनि टक्क खिच्नु न। नाटकै हो, नौटङ्की नै हो ल भयो। अब हामी चाहिँ सब्जी मन्डीबाट फाइनली घर जान लाग्दैछौँ। अब चाहिँ हामी सिधै माथि आमाकोमा जाने, त्यहाँ भान्जा र भान्जा बुहारी आइराख्नु भएको होला, भान्जी बुहारी भेट्ने हो। अनि भरे फेरि बेलुकी बहिनीकोमा खाना खानुपर्ने छ आज। फाइनली लाग्यो, यहाँनिर बोक्नु पर्यो। ल अब पुरानो बजारबाट हामी चाहिँ घर लागेको साथीहरू। यहाँ रोटीहरू पोल्दै हुनुहुन्छ, सेलरोटीको बास्ना आयो साथीहरू। यताबाट चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ क्या। ओ बाख्राजी अर्ग्यानिक कोला
पछाडि हेर्नु न, टर्की आउनु थाल्छ भनेर।
सादो लु ठोक्किन्छ है। कोला खाऊ, कोला कोला खाऊ, ल्याउ खाऊ, खाऊ त, टिप टिप।
खाने
फोरै फोर्छ कहाँ टिप्पो।
टिप्दैन नि, त्यत्तिकै भनेको नि। यहाँ टक्कै हाम्रो चाहिँ आमाले पकाउनु भएको है साथीहरू।
हामीले त खाइ पनि सकेनौँ।
यता हुनुहुन्छ मेरो आमाको दाजु, यता हुनुहुन्छ दिदी, आमाको दिदी, पाहुना आउनुभएको। आमा आमा कोही कोही चाहिँ यता लुक्दै गरेको, को को मैले जितेको ढ्याप्प लाएर भने। यता हामी चाहिँ टक्कसँगले आज आमाहरूको घरमा बजारबाट डाइरेक्ट आइपुगेर यहाँनिर आज पाहुनाहरू आउनुभएको छ। हेलो भतिज, बिस्तारै हो अड्केर।
काकीलाई लाइभ सब्सक्राइब मैले थुप्रो भनिसकेँ, अस्ति एउटा बढेको थियो काकी, हो किन भन्नु
अँ बढेको थियो, बढेको थियो, ल ल बढ्दैछ।
सन्चै छ होला सबैजना।
अनि यहाँ पुरा हाम्रो लौरे भाइहरू, लौरे लाग्नु गाह्रै छ नि, गोर्खा पल्टन लाग्नु गाह्रै छ।
हाम्रो
ट्याप्प लाएर फेरि धेरै समयको बादमा चाहिँ म फेरि हाम्रो घर देखाउँदैछु, मूल घर। ए टक्कसँगले
हामी चाहिँ मूल घरमा आएको छौँ, माइती,
दिदीको त माइती घर।
मेरो माइती घर।
यता हुनुहुन्छ हाम्रो आमा। आमा चिया पिउनु भएको?
अर्ग्यानिक बनाना खाँदैछौँ।
युट्युबरमा आइदिनु,
तपाईँको चाहिँ के होला? हेलो मेरो भान्जाको भिडियोमा
हाम्रो मेमोरी मात्रै हो।
ओके छ त दाजुभाइ यता। ल यता टक्कसँगले हामी चाहिँ चिया र कोला पिउँदैछौँ है गाई चाहिँ। यहाँ त हाम्रो नयाँ बुहारी नानी। कङ्चा खाले ही मुडा नि नि, यसले पनि पुरा क्यामेरा छुनु खोज्दैछ। साधु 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 ह्यान्डचेक, खै ह्यान्डचेक गरेको?
ए के गर्दैछ आहा।
अँ ह्यान्डचेक हेर न।
होइन सर, को पाकेको
हेलो बुढोजे।
ल बुढीजी।
ल साथीहरू, आज चाहिँ मैले छोटो भिडियो अपलोड गर्ने योजना गरेँ, किनभने आज कहीँ जानुपर्ने काम थिएन नि त। सो घरमै भएको कारणले चाहिँ हल्का दिपा दिदीकोमा मोमो खाइयो, अनि त्यहाँबाट पुरानो बजारमा सपिङ गर्यो, अनि आएर सिधै माथि आमाहरूकोमा दिदी दाजुहरू अनि अस्ति हाम्रो भर्खर बिहे गर्नुभएको भान्जी बुहारी लिएर आउनुभएको छ नि त, यसो मामली घरमा। सो माथि गएर भेटघाट भयो, अनि त्यसपछिबाट हामी चाहिँ फाइनली घर आइसकिसक्यौँ। अनि अब बेलुका चाहिँ हामी फेरि बहिनीकोमा पाहुना लाग्नु जानुपर्ने छ, पाहुना खानु सो बोलाएको छ। अनि त्योभन्दा अगाडि चाहिँ मैले मेरो ड्युटी पुरा गर्नुपर्ने हुन्छ। ड्युटी के भन्दाखेरि मेरो भ्लग इन गर्नुपर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ मैले हजुरहरूको सामुन्ने मोमो खाएको, अनि त्यसपछि सपिङ गरेको, अनि दिदीहरूसँग पाहुनाहरूसँग हल्का भेट भएको छ। पाहुनाहरू चाहिँ माथि, दिदीहरू चाहिँ माथि आमाहरूकोमा हुनुहुन्छ मूल घरमा। अनि सो फेरि भोलि हाम्रो घरमा भेटघाट छ, त्यसको म भ्लग अपलोड गर्नेछु है त। अनि आज मेरो आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु साथीहरू। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले मलाई माया पनि गरिदिनु होला है त। यति भन्दै मेरो भिडियोलाई पुरा हेरेर पनि सपोर्ट गरिदिनु होला। ल साथीहरू, यति भन्दै आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। Thank you so much, thank you for watching, love you all my YouTube family, bye bye. Next भिडियोमा फेरि भेट्नेछौँ है त।